यो हिमालय मावि तिसको डाँडा 2044 सालमा स्थापना भएको। त्यस पश्चात हामी 2078मा मावि स्थापना गरेको हो यो विद्यालयले। यस विद्यालय सेवा क्षेत्रमा भएका अधिकांश दलित, जनजाति र अन्य, प्रमुख चाहिँ दलित, दोस्रोमा जनजाति र तेस्रोमा अन्य जातिका बालबालिकाहरूले पढ्ने विद्यालय हो यो। यो विद्यालयमा मैले 2061 सालमा 1500 निजी स्रोतमा पनि मैले अध्यापन आफूले गरेको र मैले आफूले पढेको विद्यालय पनि हो र मलाई कखरा सिकाउने आदरणीय गुरु यहाँ हुनुहुन्छ, अहिले अध्यक्षको रूपमा मसँगै हुनुहुन्छ। अहिले उहाँको र हाम्रो अथवा विद्यालय व्यवस्थापन समितिको र हाम्रो एउटा किसिमको मिलामतमा हामीले काम गरिरहेका छौँ। यो विद्यालयको अवस्था भन्दै गर्दा 3 वर्ष, आजभन्दा 3 वर्ष अगाडि विद्यालयको केटाकेटी पानी पऱ्यो भने घर पठाउनु पर्थ्यो, हावाहुरी आयो भने घर पठाउनु पर्थ्यो, खानेपानीका लागि एकदम बाहिर जानु पर्थ्यो, शौचालयका लागि पनि त्यस्तै किसिमको अस्तव्यस्त, पानी नभएपछि शौचालय बन्द थियो है। अनि केटाकेटीले झ्याल ढोकाबाट होइन झ्यालबाट छिरेर घर जानुपर्ने अवस्था थियो आजभन्दा 3 वर्ष अगाडि। जब म यो विद्यालयमा 71 सालमा स्थायी भइसकेपछि म बुढेली हुँदै चामुण्डा मावि हुँदै यो विद्यालयमा आइसकेपछि मलाई लाग्थ्यो कि अब हाम्रो आफू पढेको विद्यालय केही न केही दुःख गर्नुपर्छ, बनाउनुपर्छ भन्ने हिसाबले हामीले हाम्रो विद्यालय व्यवस्थापन समिति अनि हाम्रा शिक्षक साथीहरू अनि सबैसँग हातेमालो गरेर हामीले विद्यालय पहिला त हामी आफै लाग्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ, हरेक कुरा सरकारकै मुख ताकेर सम्भावना हुँदैन, केही कुरा त गर्नुपर्छ भनेर हामी आफै लाग्यौँ। आफै लागिसकेपछि हामीलाई बाहिरबाट पनि केही किसिमको सहयोग भयो। अहिले पनि हामीलाई अब यो जन्मदिनको उत्सव मनाउँदा पनि हामीले जन्मदिन उत्सवमा पनि आफ्नो एउटा किसिमको कोष बनाएर गत वर्ष हामीले 3.5 लाखभन्दा बढी जन्मदिनको हिसाबले हामीले हाम्रा अभिभावक, हाम्रा शिक्षक, हाम्रा कर्मचारी अनि हामीसँग समन्वय भएका अथवा चिनजान भएका साथीहरूलाई पनि जन्मदिनको अवसरमा के छ त भनेर कुराकानी गरेर हामीले यसो भनेपछि उहाँले सहज रूपमा स्वीकार गर्नुभयो। र जब म यो स्कुलमा आइसकेपछि तपाईँको केटाकेटी हामीले एउटा फिल्टर किन्यौँ टिचरले, अनि हामीले फिल्टरको पानी खान थाल्यौँ। अनि केटाकेटीले भन्न थाले, अनि हजुरहरूले त फिल्टरको पानी खाने सर, अनि हामीले चाहिँ केमा खाने भनेर एउटा गुनासो पेटिका थियो, गुनासो पेटिकामा खोल्दा गुनासोमा त्यस्तो किसिमको आइसकेपछि विद्यालयमा स्रोत केही थिएन। अनि मैले त्यही रात एउटा सामाजिक सञ्जालमा लेखेँ, एउटा स्ट्याटस लेखेँ, जो कि विद्यालयका हाम्रो इसिडीदेखि बाल विकासदेखि 10 क्लाससम्म स्थापना भएको विद्यालयमा कसैले फिल्टर दिन हुनुहुन्छ कि भनेर मैले त्यो लेखिसकेपछि मलाई सबभन्दा पहिले यज्ञराज कणेल भन्ने, उहाँ अहिले कोरिया हुनुहुन्छ, यही विद्यालयमा पढाउने उहाँको छोरा हुनुहुन्थ्यो है। उहाँले चाहिँ साँझ नै फोन गरेर ल सर कति फिल्टर चाहिन्छ म पठाइदिन्छु भनेर उहाँले भोलिपल्टै फिल्टर यहाँ पठाइदिनु भयो। त्यो फिल्टर पठाइसकेपछि त्यो फिल्टर राख्ने स्ट्यान्ड भएन, अनि त्यो पनि मैले फेरि लेखेँ। त्यो लेखिसकेपछि फेरि हाम्रो यहीँकै स्थानीय कुबेर सिजालीको बुवा खड्कराज होइन, उहाँले म दिन्छु भनेर उहाँले लगभग 9000 बराबरको स्ट्यान्ड अहिले हजुरले हेर्नुभयो, त्यो स्ट्यान्ड दिनुभयो। त्यो स्ट्यान्ड दिइसकेपछि फेरि म पालिका जाँदै गर्दा एकजना बुढो आमा, लगभग एकजना बुढो आमा लक्ष्मी नेपाली हुनुहुन्छ, उहाँ 6 नम्बरको हो, यहीँ जम्मूघाटको, उहाँ कुच्चो बेचेर आफ्नो जीवन चलाउनुहुन्थ्यो। अनि मैले उहाँलाई बेचेँ, कुच्चो बोकेर हिँडिरहनु भएको थियो। आमा नमस्ते भने, अनि उहाँले नमस्ते गर्नुभयो। अनि यो कुच्चो कसरी बेच्नुहुन्छ भनेपछि, बाबु यो बेचेर पैसा भयो भने साँझ चामल लिएर खाने हो, तरकारी लिएर खाने हो भन्नुभयो। अनि हुन्छ त त्यसो भए हामीले पनि यसो विद्यालयमा यस्तो सहयोग मागेका छौँ, अब हजुर जीवन चलाउन नसक्ने मान्छे, अनि कति हो त्यसको मूल्य हामीले भनेपछि, यो त मैले 200मा बेच्छु बाबु, अब स्कुललाई हो भने म पनि ठिकै छ त, आज बरु चामल कम लैजाउँला, तरकारी कम लैजाउँला होइन, त्यसो भए म चाहिँ 200 हो भने 100 रुपियाँ लिन्छु बाबु, 100 रुपियाँको कुच्चो भने उहाँले हामीलाई 13वटा कुच्चा दिनुभयो। 1300 मैले दिएँ, 2600 हुन्थ्यो, उहाँले 1300 मात्रै लिनुभयो। त्यो ल्याइसकेपछि फेरि हामीले यहीँ पनि डोका चाहिने भयो, फोहोर फाल्नको लागि डोका चाहिने भयो, फेरि हामीले त्यो हाम्रै समुदायबाट डोका 8-10वटा डोका ल्याएर विद्यालयमा सहयोग गरिदिनु भयो। यो हुँदै गर्दा अब हाम्रो विद्यालयमा पुस्तकालय थिएन, पुस्तक केही थिएन, केटाकेटी पुस्तकहरू पढ्न पाए अझ राम्रो हुन्थ्यो भन्ने भयो। अनि सोसेक नेपालले एउटा कार्यक्रमको आयोजना गरेको थियो, त्योमा सबै यो हाम्रो पालिकाका सबै प्रहरी त्यो मिटिङमा हामी थियौँ। अनि हामीले हाम्रा आवश्यकताका कुरा मात्रै गरिरहने, हामीलाई चाहियो, हामीलाई एकजना मात्रै दिनुपर्छ भन्ने हिसाबले हामीले कुरा गरिरहँदा त्योमा आदरणीय गुरु पनि यहीँ हुनुहुन्छ, हाम्रो चेतराज पाध्य सर यहीँ हुनुहुन्छ। उहाँले एउटा किसिमको जुक्ति, तपाईँहरू कम्तीमा यत्रो सुर्खेतमा यति धेरै पुस्तकालय छन्, दैलेखमा छ, केही मान्छेले दिन सक्छन्, एउटा किसिमको रिक्वेस्ट गर्नुहोस्, माग्नुहोस्, दिन्छन्, थुप्रो भोलि तपाईँ राख्नै सक्नुहुन्न भनेपछि मलाई त्यो मनमा बिजिहाल्यो। अनि म साँझ आएर लगभग 1-2 घन्टा एउटा स्टाटस बनाएर लेखेँ र एउटा चिठी पनि बनाएँ। अनि म सुर्खेत मेरो एउटा तालिम थियो, त्यो तालिममा जाँदै गर्दा मैले 10 देखि 4 बजीसम्म तालिममा बसेँ। त्यसपछि म बिहान र बेलुकाको समयमा प्रत्येक पुस्तक पुस्तकालय लिएर दिँदा उहाँहरूले प्रत्येकले एक कार्टुन उहाँ घर आउने दिन, विद्यालय फर्किने दिन त पुरा एउटै गाडी पुरा फुल हुने जस्तो देखियो, लगभग 400-500 पुस्तकहरू भइहाल्यो। अनि त्यो ल्याइसकेपछि अनि हाम्रा टिचरहरूले पनि प्रत्येक टिचरले ल पुस्तकालय बनाउन त के गर्ने त भनेपछि सबैले 10-10 हजार रुपियाँ, कसैले 10,000, कसैले 5,000, कसैले 2,000 होइन, त्यो अनुसारको जम्मा भयो। त्यो पैसा जम्मा भइसकेपछि अनि बाहिरी रूपमा पनि सामाजिक सञ्जालमा पनि एउटा किसिमको माहौल क्रिएट भयो क्या। त्यसले क्रिएट भइसकेपछि सबै मान्छे त्यो त्यसपछि पालिकाले पनि अब त्यो वर्ष पुस्तकालय बाँड्ने त्यस्तो किसिमको कार्यक्रम थियो। अनि हाम्रो पनि त्यो प्रस्तावना पेस भइसकेपछि उपमेयरज्यू पनि यहीँ नजिकै उहाँसँग हुनुहुन्छ। अनि उहाँहरूको टिमले, शिक्षा समितिको टिमले हिमालय माविलाई नै जनताले सहयोग गरिरहेछ, अनि हामीले किन नदिउँ त भनिसकेपछि त्यो किसिमको एउटा किसिमको सहयोग भएर हामी उ भयो। त्यसपछि हामीसँग बाहिर बालबालिकाहरू भुइँमै बस्नुहुन्थ्यो, धुलोमा बस्नुहुन्थ्यो। अनि सोसेक नेपाल मार्फत हामीलाई पिफौ, कार्पेट अनि राउन्ड टेबल होइन, राउन्ड टेबल। त्यसपछि हाम्रो यो भवन रातो भवन हजुरले हेर्नुभयो, त्यहाँ झ्यालबाटै जान्थे गाडी, झ्यालबाटै जान्थे। अनि त्यो अघिल्लो वर्षको समन्वय के अरे हाम्रो शिक्षा पहिलाको शिक्षा कार्यालय होइन, शिक्षा कार्यालय मार्फतको त्यो भवन थियो, 2 कोठे हो। तर हामीले त्यतिखेर म निजीमा यहाँ काम गर्दा पनि हामी सबै लागेर पैसा उठायौँ, त्यसपछि 3 कोठा बनाएको थियो। हाम्रो यहीँ स्थानीयकै मान्छेहरूबाट पैसा जुटाएर 2 कोठालाई 3 कोठा बनायौँ। अनि त्यो बनाइसकेपछि सोसेकले पनि हामीलाई यो सहयोग गरिदिनु भयो। खानेपानी थिएन, खानेपानीको धारा हजुरले भर्खरै हेर्नुभयो। अनि यो सानातिना कामहरूमा लगभग धेरै काम, जस्तै अब यो हामीसँग धेरै पहिला सामान के हुन्थ्यो, बाहिर राख्यो भने चोरी हुने त्यस्तो सम्भावना थियो भने यो सिसी क्यामेरा दिएर सोसेकले हामीलाई सहयोग गर्नुभयो। अनि त्यस्तै अहिले साना बालबालिकाहरूलाई प्रविधि मैत्री बनाउनका लागि पनि सोसेक नेपाल मार्फत सानो इसिडी क्लासमा अहिले उहाँहरू रमाएर सिक्ने वातावरणका लागि टेलिभिजन उपलब्ध गरिदिनु भयो। बालबालिका, हाम्रा बालिका धेरै बिरामी हुनुहुन्थ्यो, उहाँहरूलाई औषधि नहुने, आरामका लागि ठाउँ नहुने, बोक्दा पनि अनि त्यो केटाकेटीले गाडा कहिलेकाहीँ गाडामा बोकेर लिनुपर्ने त्यस्तो किसिमको बाध्यता थियो भने पछि हामीलाई बोक्नका लागि पनि साधन उपलब्ध गराइदिनु भयो सोसेक नेपालले। त्यसपछि हाम्रो साथीहरूलाई तालिम थिएन, तालिमका लागि पनि सोसेक नेपाल र हाम्रो पालिकाको समन्वयमा भएका कार्यक्रममा हामी सहभागी भयौँ। त्योबाट पनि हामीलाई हाम्रा टिचरहरूलाई तालिमसँग सम्बन्धित कुराहरूमा पनि जानकारी भयो होइन। त्यस्तै पाठ्यक्रम, पाठ्यपुस्तक यावत विषयमा उहाँहरूको पालिकाको र उहाँहरूको सहयोग निरन्तर छ। विशेष गरिकन हाम्रो पालिकाले पनि हाम्रा जस्ता हाम्रा विद्यालयहरूमा अब जहाँले केही गर्छन्, दुःख गर्छन्, बनाउने ठाउँका विद्यालयलाई गर्नुपर्छ भनेर सहयोग गरिदिनु भएको छ। अघि सरले भने जस्तै अब यहाँ केही धेरै काहीँ तपाईँहरूले कुनैलाई केही मिठाई दिएर अथवा केही गरेर हो कि यस्ता झिलिमिली, यो सम्पूर्ण हामी म शनिबार पनि घरमा हुन्न, स्कुलमै हुन्छु। मेरो शनिबारको आफ्नो ड्युटी के छ, शौचालय सफा गर्ने, बाहिरका फोहोरहरू के छन् व्यवस्थापन गर्ने, कक्षा कोठा के छ त्यो कुराहरू हेर्ने र प्रशासनिक कामहरू पनि केही छ भने म गर्छु। म बिहान लगभग 7-8 बजीबाट बेलुका 7-8 बजीसम्म विद्यालयमै हुन्छु र हाम्रा स्टाफ साथीहरूलाई पनि हामीले ल यसरी विद्यालय बनाउनुपर्छ, हामी नै आफ्नो ठाउँ गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अब हामीलाई अहिले हजुरले हेर्नुभयो, हाम्रो यो कार्यकक्ष हो। कम्प्युटर के अरे हाम्रो यो कम्प्युटरको काम गर्नेदेखि लिएर प्रशासकदेखि लिएर हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सबैलाई एकै ठाउँमा राखेका छौँ। अहिले त्यो आइसिटी एकै ठाउँमा राख्यौँ होइन, तर विज्ञान प्रयोगशाला हाम्रो किशोर किशोरीमध्ये एकै कोठामा राख्यौँ। हाम्रो कोठाको अभाव छ। कोठा भइदिएपछि हाम्रो भावी योजना भनेको बालबालिकाहरूलाई सिक्दै, अझ त अहिले के छ भने पढ्यो भने विदेश जाने त्यस्तो छ भने हामीले आफ्नै देशमा केही गऱ्यो भने हुन्छ भनेर हामीले अर्को वर्षबाट हामी विद्यालयमा एउटा च्याउ खेती उत्पादन गर्ने हामीले आफ्नो किसिमको एउटा प्लान बनाएका छौँ। र हामीले भावी चाहिँ एउटा सुविधाविहीन वर्ग समुदायका बालबालिकाहरूलाई विद्यालयमै होस्टेलको रूपमा अब हाम्रो लक्ष्य त्यो उद्देश्य होइन, यहाँभन्दा भावी हामीले गर्न सक्ने त्यो एउटा किसिमको रणनीति हो। त्यसका लागि अब सरकार सबैले भवनको कुरा छ होइन, अन्य कुराको बन्दोबस्त गरिदिएको खण्डमा यो वर्ष हामीले 10 क्लासका केटीहरूलाई राखेका छौँ।
यो वर्षबाट हामी सुरु 10का बालबालिकालाई यहीँ राखेर, टिचरलाई यहीँ राखेर, उहाँलाई खाना खुवाउने यहीँ, बस्ने यहीँ, 10 तारको क्लास हुन्छ, एक्स्ट्रा क्लास यहीँ लिएर राखेका छौँ। अब योमा धेरै चुनौती छ। धेरै चुनौती के छ भने अभिभावकहरू पनि विद्यालय पठ्याउने चासो धेरै कम छ। अब हामीले सिजनल रूपमा हाम्रा अभिभावकले बच्चा बच्ची लिएर इन्डिया जाने, इन्डियाबाट फेरि अब यो पुस माघमा केटाकेटी लिएर आउने यस्तो छ। त्यसले गर्दा पनि केटाकेटीको पढाइ कमजोर हुने, गुणस्तर कमजोर हुने यस्तो छ। अब हामी आउँदा दिनमा विद्यालयको गुणस्तर, बालबालिकाको गुणस्तर अभिवृद्धि गर्नका लागि हामी लाग्नेछौँ र त्यो सँगसँगै हाम्रो दरबन्दी विद्यालयमा 4वटा स्थायी दरबन्दी छ प्राविको, एउटा राहत गरी 5वटा र एउटा निभावी सङ्घीय अनुदान र अहिले मावि 3वटा सङ्घीय अनुदान छ।